यसपछि चाहिँ अतिथिबाट चाहिँ कार्यक्रमको सुरुवात गर्न लगाउने। हामीसँग एकजना अतिथि हुन्छ, हामीले निमन्त्रणा गर्नुपर्छ। अतिथिमा कस कसलाई बोलाउने थाहा छ हजुरलाई? स्थानीय तहबाट कोही आउँछ भने ठिक छ हैन, स्थानीय तहको स्वास्थ्य शाखाबाट कोही आउँछ भने ठिक छ है, वडाबाट कोही आउनुहुन्छ भने ठिक छ है, नभए स्वास्थ्य संस्थाको प्रमुख अथवा शिक्षक अथवा त्यही ग्रुपमा भएको आमाहरूमध्ये चाहिँ ज्येष्ठ आमालाई चाहिँ राख्ने है, नभए टिडी खोपमाको आमाहरूलाई पनि राख्न मिल्यो, किनभने फ्री हुन्छ नि, अरूसँग बच्चा पनि हुन्छ, उहाँहरूलाई पनि राख्न मिल्यो है त। हो ल, उहाँबाट चाहिँ कार्यक्रमको सुआरम्भ गराउने भन्छ। त्यसको अर्थ के हो भने उहाँलाई चाहिँ आसन ग्रहण गराउने, त्यसपछि चाहिँ सुआरम्भ भनेको उद्देश्य भन्न लगाउने है त। उहाँलाई हाम्रो अतिथिबाट यतापट्टि साइडमा उद्देश्य छ हेर्नु त, हो यो चाहिँ भन्न लगाउने हो। उहाँले दिने उहाँको हातमा यो पढिदिनु भन्ने होइन, उहाँले चाहिँ यो के गर्नुहुन्छ, पढ्नुहुन्छ है त। त्यसपछि सरसफाइको धुन बजाउने भन्छ। अघि सुने हो नि सरसफाइको धुन, खै सर बजाइदिनु त एकचोटि। हजुर होइन, अर्को सेसनमा गर्छौँ, अहिले साझा क्रियाकलापमा। र धुन बजाउने बेलामा है स्वास्थ्यकर्मी अथवा आमाहरूलाई चाहिँ नाच्न पनि प्रोत्साहन गर्ने अथवा नाच्न पनि सक्नुहुन्छ है, कोही नाच्ने हुनुहुन्छ भने नाच्दा हुन्छ। यो चाहिँ हामी मुख्य क्रियाकलापमा जान्छौँ है। पहिलो सेसनमा छ सत्य घटनामा आधारित सानुमायाको कथा भन्ने छ है त। ल अब एकजनाले भन्नुहुन्छ है त। यो चाहिँ स्वास्थ्यकर्मी स्वयंले भन्दा हुन्छ, त्यो ग्रुपमा चाहिँ एकजनाले भन्न लगाउँदा पनि हुन्छ है। ल अब यतापट्टि चाहिँ यो भन्दाखेरि कसरी भन्ने है भन्ने यहाँ लेखिदिएको छ हेर्नु त, नोटमा माथि लेखिदिएको छ कसरी यो खेलाउने होइन, यो कथा सुनाउने। पहिला जानकारी दिने, हामी कुनै गाउँमा भएको एउटा घटनालाई चाहिँ सुनाउँदैछौँ स्वस्थकर र अस्वस्थकर व्यवहारबारे भन्ने। यतापट्टि चाहिँ चित्र छ, ल चित्र पनि छ है। सकिसकेपछि छलफलको लागि क्वेसनहरू पनि छ यतापट्टि। हामीले आमालाई के गर्ने, सबैलाई क्वेसन सोध्ने है, उहाँले आन्सर दिनुहुन्छ। यतापट्टि त्यो पनि लेखिदिएको छ। ल अब एकजनाले चाहिँ गर्नुहुन्छ है, सुनाउनुहुन्छ। ल को आउनुहुन्छ? ल पढेर सुनाउने हो। हजुर हजुर एकैछिन है,
यहाँ पुरै पुरै सुनाउनुपर्छ यहाँसम्म।
बिस्तारै सुनाउने है, यहाँ रोकिने।
ल कथा सुनौ है। रातमाटे देउराली गाउँपालिका डाँडा गाउँ बस्ने सानुमायाको कान्छो छोरा अहिले 10 महिनाको भएको छ। अरू आमाहरू जस्तै उनी पनि आफ्नो छोरालाई एकदमै माया गर्छिन्। उनका वर्षेनी जन्मिएका 3वटा बच्चाहरू छन्। सानुमाया बजारतिर दैनिक ज्यालादारी गर्छिन्। एक दिनको कुरा हो, साँझ पख सानुमायाले आफ्नो छिमेकीसँग आत्तिँदै आँसुबाट आँसु झार्दै भनिन्, लौ न नि, मेरो सानो छोरालाई के भयो? बिहान मेला जाँदा ठिकठाकै थियो, बेलुका घर फर्किँदा तारन्तार पखाला लागेर सिकिस्त पो छ। यो थाहा पाएपछि छिमेकी दिदीले घर नजिकैकी महिला स्वास्थ्य स्वयंसेविका दिदीलाई खबर गरिन्। स्वयंसेविका दिदी सानुमायाको घरमा पुगी सोधपुछ, छलफल र स्वास्थ्य जाँच गरी तुरुन्तै पुनर्जलीय झोल तयार गरी जिङ्क चक्की समेत खुवाउन लगाइन् र आमाको दुधसँगै झोलिलो खानेकुरा साबिकभन्दा बढी पटक खुवाउन र अवस्थामा सुधार नआएमा स्वास्थ्य संस्था जाँचको लागि स्वास्थ्य संस्थामा लैजान सल्लाह दिइन्। साथै भोलि फेरि आफू आउने बताउँदै बिदा भइन्। भोलिपल्ट जाँदा स्वयंसेविका दिदीले बच्चाको अवस्थामा सुधार आएको पाइन्, तर घर आँगन फोहोर र बच्चाले आँगनमै दिशा गरेको देखिन्। यो देखेर स्वयंसेविका दिदीलाई शङ्का लाग्यो र बसेर कुरा गर्दै बुझ्दै जाँदा यो कुरा थाहा भयो कि सानुमायाले खाना खुवाउनु अघि सधैँ साबुन पानीले हात नधोइकन खाना खुवाउने गरेकी रहेछिन्। पकाएको खाना पनि सधैँ ढाकेर राख्ने गरेकी रहेनछन्। बासी खाना नतताइकन खुवाउने र पानी पनि नउमालिकन खुवाउने गरेकी रहेछिन्। बच्चालाई 9 महिनामा लगाउने दादुरा रुबेला खोप समेत लगाएको रहेनछ। साथै सानुमायाका वर्षेनी बच्चा घरमै जन्मिएका बच्चाहरूलाई 3 महिनादेखि नै लिटो भातहरू खुवाउने गरेको रहेछ। अन्य नानीहरू पनि सबै दुब्ला पातला देखिन्थे। स्वयंसेविका दिदीलाई यो कुरा थाहा भयो कि सानुमायाको सरसफाइ सानुमायाको सरसफाइ सम्बन्धी आफ्नै अस्वस्थकर व्यवहारले गर्दा उनले छोरालाई पखाला लागेको रहेछ। पटक पटकको पखालाले गर्दा बच्चाहरू कुपोषित समेत भएका रहेछन् र ज्यालादारीमा जान नपाउँदा र बच्चाहरूको उपचार गराउँदा घरमा आर्थिक समस्या समेत हुने गरेको रहेछ। एक महिना अघि पनि उसलाई पखाला लागेर धामी र मेडिकलमा उपचार गर्दा 2-3 हजार रुपियाँ खर्च भएको रहेछ। त्यो बेलामा ऋण समेत लागेछ।
Thank you. ल है, यो कथा भन्नुभयो है सुनाउने आमालाई। Thank you. कथा आमालाई चाहिँ सुनाउने नि, सबै आमाहरूलाई सुनाउने। त्यसपछि इलो हेर्नु त सानो मायाको कथाको चित्र भनेर देखाउने है। अनि त्यसपछि क्वेसन गर्ने, सानो मायालाई चाहिँ के समस्या परेको रहेछ आमाहरू ल भन्नु त भन्ने है त। हामीले प्रत्येक व्यक्तिलाई सोध्ने हो भने टाइम बढी जान्छ, एकैचोटि सोध्ने भने जसले जे आन्सर दियो ठिक छ है। के समस्या परेको रहेछ? हात नधोइकन खाना खुवाइदिएको, सरसफाइको कमी त सबै होइन, हामीले 5वटा व्यवहार सिकाउनु खोजेको हो कि, त्यही भएर चाहिँ भन्न लगाएछ। खुवायो, खोप पनि नलाएको, यी कुराहरू भन्नुहुन्छ है त। ल भन्नुहोस् त आमाहरू, तपाईँको घर वरिपरि यस्तो भएको कसैको देख्नु भएको छ भनेर सोध्ने होइन। उहाँले छ भन्नुहुन्छ अथवा छैन भन्नुहुन्छ होइन। त्यसपछि अगाडि बढ्ने, धेरै टाइम चाहिँ नवेस्ट नगर्ने है, फेरि हामीलाई लामो समय जान्छ नि त।